सुन्तलाको बोट भयो चाहिँ जरातिर चाहिँ यस्तो यो सिरुहरू यस्तो गाडेर।
यो सिरू चाहिँ कसरी?
हेलो एभ्रिवान, welcome छ बिद्रुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ हामी काम गर्न जानुपर्ने हुन्छ तल्लो बारीमा। आमा चाहिँ गइसक्नु भएको छ, म पनि यताबाट टक्क लाएर जान्छु। अनि मेरो चाहिँ यता अलिकति थोरै काम छ। के काम भन्दाखेरि तिरपाल उठाउनु पर्ने छ साथीहरू। तिरपाल उठाएर तल लगेर आज चाहिँ बाख्रालाई लाउनु पर्ने छ। अनि साथै तलै काम हुन्छ आज चाहिँ हाम्रो। सो म चाहिँ अब लाग्नुपर्ने हुन्छ साथीहरू तल्लो बारीतर्फ। तिरपाल हवा पनि आइसक्यो साथीहरू। अनि यो तिरपाल चाहिँ यहाँ लिएर ओढाएको काम पनि भएन, जुन अस्तिको भ्लगमा तपाईँहरूलाई भनिहालेँ, बस्नु नै बस्न मानेन खासमा यो तिरपाल ओढाएको ठाउँमा। र पनि केही छैन, अब यत्रो दिन भइसक्यो नि त, दुई चार निकै हप्ता दिनै हुन आँटिसक्यो यहाँ लिएको चाहिँ। अब फेरि बाख्राहरूलाई तल पानी पर्दाखेरि चाहिँ असजिलो हुन्छ क्या घाँस खानु, त्यही भएर अब चाहिँ यो चाहिँ तलै लाने निर्णय गऱ्यौँ। ल मैले चाहिँ फुकाले पनि सकेँ, अब चाहिँ यसलाई पोको पार्ने लाने पट्याएर आने काम पनि भएन होइन, यो तल लगेर टाँगिहाल्ने हो नि त, त्यही भएर म कतै लान्छु म चाहिँ। ल यसरी बोकेर लानुपर्ने हुन्छ। म चाहिँ बाख्रा खोर छेउमा पनि आइसकेँ। अनि तिरपाल चाहिँ यता राखेको छु। अनि अस्ति पनि टाँगेको हो नि त यहाँ तिरपाल, त्यो भएर चोकहरू चाहिँ यहीँ छ सबै फेरि। तर ऊ त्यसलाई चाहिँ अलिकति टुप्पा काटिदिएर चाहिँ यो चोकेको चाहिँ टुप्पा अलिकति काटिदिनु पर्ने छ। त्यहाँदेखि अलिक उतासम्म तिरपाल लाउनु पर्ने छ। यिनीहरूलाई बिहान पनि घाँस लगाइदिएको, फेरि घाँस चाहिँ लाउनु पर्ने छ। भोकाए जस्तो छ। आमाले तलबाट नाम लिले भन्दै हुन्छ। आमा चाहिँ अहिले तल गइसक्नुभयो क्या, बारी पुछारमा हुनुहुन्छ आमा चाहिँ। म पनि अनि यहाँनिर अब तिरपाल लगाइरहेको छु, त्यहाँदेखि चाहिँ तलै जानुपर्ने हुन्छ काम गर्नु साथीहरू। अहिले चाहिँ तिरपाल पनि ओढाइसकेँ। अनि गर्मीमा शीतल, पानी पर्दा छाजनको लागि हो यो चाहिँ साथीहरू, बाख्राको लागि। अबदेखि चाहिँ यिनीहरूलाई शीतल हुन्छ, नत्र त उतै मात्रै बस्नु पर्थ्यो नि त, फेरि उता झन् टिन धेरै तातेर फेरि यिनीहरूलाई बस्न गाह्रो हुन्छ। के गर्छ से बोके के नुन। अरे अरे मेरो अम्ला त खाइदियो त, खाइदियो त।
अच्छा।
अनि मैले चाहिँ तिरपाल पनि ओढाइसकेँ टक्क लाएर। अब चाहिँ तल जान्छु। अनि आमाले घाँस ल्याउनको लागि, घाँस बोक्नको लागि नाम्लो पनि हुनुहुन्थ्यो, यो नाम्लो चाहिँ लान्छु। अनि खन्नुपर्ने छ क्या मेन कुरा। घाम चाहिँ ठिक ठिकै लागिरहेको छ अहिले चाहिँ, अब भरे चाहिँ कस्तो लाग्ने हो। अनि अस्तितिर हामीले रोपेको त्यो कफीको बिरुवा चाहिँ यस्तो दामीको भइसक्यो नि साथीहरू। यो चाहिँ अस्ति रोपेको कफी हो, हेर्नु त है। तिनवटा यता पनि साइडमा हाँगायो, यता साइडमा पनि हाँगायो। अनि यति बढिसक्यो क्या यहाँ लिएर। मल त्यत्रो दुःख गरेर रोपेको नि त भाइ बहिनीहरूसँग। अहिले चाहिँ यस्तो दामी भइसक्यो। आशाको किरण चाहिँ उदाइसकेको छ क्या यो कफीमा। आफ्नै बारीमा कफी फलाएर चाहिँ टक्क कफीको खाने भनेर चाहिँ अब प्लान बनाएर रोपेको नि त होइन साथीहरू यो चाहिँ। अनि यता पनि छ, यता पनि छ। अनि यहीँ बिउ पनि आमाले राख्नुभएको छ। यो चाहिँ कोदोको बिउ हो। कोदोको बिउ माथि चाहिँ यो सिरिस राखेको छौँ। यो सिरिसको पात झरेर चाहिँ मल हुन्छ भनेर। सुन्तलाको बिरुवाहरू चाहिँ यस्तो देखिएको छ अहिले चाहिँ, यो भित्ता फाँडेर यो खनिसकेपछि। अनि यो तल्लो राम्रो राख्नुभएको छ आमाले बिउ। यता तल चाहिँ हामी अरू अरू रोप्छौँ। आमाले तल घाँस काट्दै हुनुहुन्छ अहिले यहाँनिर, यहाँ हुनुहुन्छ आमा चाहिँ। अनि म चाहिँ त्यहीँ गएर खन्नुपर्ने हुन्छ। बिहान पनि यहाँ खनेको क्या हामीले। मौसम चाहिँ अहिले यस्तो छ साथीहरू, हाम्रोतिर बादल चारैतिर लागिरहेछ। आमामा शीतल अहिले चाहिँ यस्तो दामी हुन्छ नि यस्तोमा काम गर्नु। पानी पर्यो, घाम लाग्यो भने चाहिँ फेरि गाह्रो गाह्रो। यो चाहिँ हिजो खनेको, यतातिर चाहिँ हिजो खन्यो आमा र मैले। अनि उयो परदेखि चाहिँ बिहान खनेको, आमाले चाहिँ यति आएर घाँस काटिसक्नु भयो बाख्राको लागि। इस नाम्लो यहीँ भात लाउनु न कि यहाँ होस् न।
मैले पनि कचेलेको त तल्लो गरामा त दुईजनाले काट्नुपर्ने होला नि। अनि बिहान चाहिँ हामीले यहाँदेखि खनेको क्या, यता खनेको, आज खनेको चाहिँ आलै छ। कसै कसै त यत्रो यत्रो भइसकेको छ हेर्नु त साथीहरू है। कसै फेरि हेर्नु न, ऊ त्यो अलिक पछाडि रोपेको त्यो सानो छ, ठुलो ठुलो छ कसै। यो अलिक 2 वर्ष पछाडि रोपेको, यो अलिक अगाडि रोपेको। सुन्तलालाई चाहिँ अलिक राम्रो मलजलै नपुगेको कि खै के भएको भन्दा पनि यो रोपे पश्चात चाहिँ नखनेर हो क्या अलिक चाहिँ मेन कुरा। अनि पानी पनि यता लिएर हाम्रो निउले छोपिदिनु भएछ माथिबाट चाहिँ किराहरू पस्छ भनेर। बिहान चाहिँ यहाँसम्म खनिएको छ, अब चाहिँ खन्नुपर्ने हुन्छ डाङका डाङ। मेरो पन्जाको हालत हेर्नु, मैले यहीँ छोडेको छु बिहान। यो गराको त काटिसक्नु भएछ आमाले, उहाँदेखि घाँस काट्नुभएको, उहाँ परदेखि उता चाहिँ सबै काटिसक्नु भएछ। अनि आज चाहिँ यो तल्लो गरासम्म मात्रै हो हाम्रो चाहिँ, त्यहाँदेखि हुँदैछ फेरि भाइहरूले पनि रोप्नु चाहिँ रोपेको छ सुन्तला, तर स्याहारेकै छैन। अब घारीभित्र छ, घारीभित्र भए पनि वैसै छ, खै पछाडि स्याहार्ने हो कि। अनि यो तल्लो गरा पनि आज चाहिँ घाँस काटेर सिनिकै खनेर सक्नु भनेर आमा र मैले चाहिँ आलितास नथाली नथाली यता आएको होइन आमा। आज त सक्नुपर्ने हामीले आमा भएर।
आज चाहिँ नसकी त
घरै नजानु नि,
बसेको बसेको
बसेर चाहिँ सक्दैन होला लु। अनि यो तल्लो गरामा हेर्नु न घाँस यस्तो दामी छैन, आम्मामा वस्तु नपाल्दा पनि घाँस।
सिंहलाई बोलाउनु
हजुर किन यस्तो दामी छ नि घाँस त, अनि वस्तु नपाल्दा पनि फेरि घाँसको लोभ हेर्नु न यहाँनिर। अब घाँस त यस्तो दामी कल कल छ नि। अब यो बाख्रालाई पनि अलिक छोटो हुन्छ र पनि दुःख सुख अब बाख्रालाई नै दिइरहेको छु मैले चाहिँ दिन चाहिँ। अनि सुन्तलाको बिउ चाहिँ यो एकदम घाँसभित्र भएर क्या अलिकति बाँझो पनि यस्तो 3-4 वर्षको भइसक्यो। फेद त हेर्नु न यति ठुलो भइसक्यो नि, योलाई अलिकति यो माटो नचलाइदिएर नै हो क्या राम्रो नबढेको, यत्रो यत्रो भइसक्यो हुनु चाहिँ। नत्र अब 2-3 वर्षमा त फल्थ्यो होला, अलिक यो स्याहारै नपुगेको होला। अनि मेन कुरा चाहिँ यो चलाइदिनु पर्ने रहेछ, माटो खनिदिनु पर्ने रहेछ भनेर थाहा भयो। माथि माथिको चाहिँ त्यसो गरिदिएको थियौँ, निकै ठुलो भइसक्यो। त्यही भएर यो साल चाहिँ हामी जोड दुःख गर्दैछौँ क्या आमा र मैले चाहिँ जोड। आँप पनि छ नि यता हाम्रो साइडमा चाहिँ, एक साइडमा चाहिँ मैले आँप पनि रोपिदिएको, यो सँगै सुन्तलाहरूसँगै रोपेको हो। सुन्तलाहरू यत्रो भयो, आँप त्यत्रो भइसक्यो नि त साथीहरू। My God, सुन्तलाभन्दा छिटो आँप फल्ने जस्तो छ यहाँ त। अहिले चाहिँ हामीले यति बनाइसक्यौँ साथीहरू खनेर, आमा र मै भएर अहिले चाहिँ खन्नु थालेछौँ दुईजना भएर। हाम्रो आमाले यता सिरु फाल्दै हुनुहुन्छ। यस्तो जरिएको छ क्या हेर्नु न, यो सुन्तलाको बोट भयो चाहिँ जरातिर चाहिँ यस्तो यो सिरुहरू यस्तो गाडिएर
यो सिरु चाहिँ कसरी उखाल्ने?
यस्तो यो सिरुले सबै खाइदिएको क्या मल चाहिँ। खासमा यसलाई मल चाहिँ लगाइदिएको, यो पोहोर लगाएको माटो हेर्नु न, यो कालो भएर छ। यो जराहरूले सब खाइदिएर मल चाहिँ, अनि यिनीहरूको यो सिरुको जराले चुसिहाल्दो रहेछ, अनि कहाँबाट सुन्तलालाई मल लाग्छ। हेर्नु न यो सुन्तलाको जरा चाहिँ यता चुडेछ एउटा।
त्यस्तो त आइहाल्छ।
आम्मामा हेर्नु त यत्रो गाडिएको हुन्छ नि,
अन्त के आइया
अघि ब्लड निकालिदिइहालेँ है। यसरी जरा चाहिँ सब झ्यालिएको छ यो सिरुको। अब यसरी राम्रो खनेर फेरि यसलाई दोहोरो खन्नुपर्ने हुन्छ पछि, तर अहिले चाहिँ नखन्ने, हामी एकहोरो मात्रै अहिले चाहिँ खनिराख्ने। अनि बिरुवा त यसो यतिको त बढेको हो नि, के गर्नु। यता त फेरि बार्लाको गोला पो रहेछ त यहाँ। अरे बच्चा पनि रहेछ यहाँभित्र, हेर्नु न यहाँभित्र बच्चा रहेछ क्या।
त्यो चाहिँ लक्षण भन्छ नि त।
चराको गुड थिएछ हेर्नु न, चराको गुडमा त कमिलाको गुड भएछ। आम्मामा, के चराको गुड होला नि यस्तो। My God,
त्यो सबैले खाएको हौ
हुर्काएर लगेको होला नि बच्चा।
होइन,
हेर्नु त यहाँ कमिला, आमामामा
अन्डा पुरुक खाइदिएछ नि
कमिलाको पो गोड भएछ यता। चराको गुड थिएछ पहिले चाहिँ, अनि अहिले चाहिँ कमिला बस्न थालेछ। हेर्नु न कमिला, यो खालको कमिलाले फेरि टोक्दैन क्या। ए झुन्डी, अरे अरे
बन्दै नि।
झुन्डिँदा झुन्डिँदा झुन्डिँदो रहेछ त। तर अर्को खालको जस्तोको हुँदैन रहेछ विष। अर्को खालको त यति झुन्डिँदा र चिल्दा त कहाँ रुवाउँछ पो त। यसको त्यस्तो हुँदैन रहेछ, अलि टोक्नु चाहिँ टोक्दा रहेछ। कति राम्रो गुण लाग्थेछ नि बारीमा चाहिँ। फेरि खन्नु थाल्नु भयो आमाले चाहिँ, अब म पनि खन्नुपर्ने हुन्छ। ओह पानी चाहिँ आउला आउला जस्तो भएर चाहिँ यता यता चाहिँ अलिक कालो बादल कुदिरहेको छ, अलि छिटाइ चाहिँ रहेको छ यता पनि पानी नआओस् भन्ने हाम्रो चाहिँ प्रार्थना। त पारीतिर त अनि रातै बनाइसक्यो नि, यतातिर त रातै बनाइसक्यो है आली तासेर। अनि हाम्रोतिर चाहिँ अलिक बाँकी नै छ। ल हामीले चाहिँ एउटा गरा चाहिँ अहिले चाहिँ सक्यौँ साथीहरू, आधीमा अलिक बेसी मात्र थियो यो गरा चाहिँ, अनि अहिले चाहिँ फिनिस भइसक्यो यो गरा चाहिँ। आमाले अलि यहाँ माटो लगाइदिने हुन्छ अलिक फेदमा चाहिँ उच्च बनाउनुको लागि। कसै कसै ठुल्ठुलो, कसै कसै सानो सानो छ हाम्रो सुन्तलाको बिरुवाहरू चाहिँ। अब तर यो खनेको 20-25 दिनमा चाहिँ हरियो भएर आउँछ साथीहरू। हेर्नु न त्यसको जोडी यस्तो छ। हाम्रोतिर त प्रशस्तै पाउँछ क्या सर्प चाहिँ। हेर्नु न सर्पको काँचुली, my God. हिजो पनि भेटेको होइन आमा माथि सर्प? हाम्रो आमाले हिजो माथि कोदोको बिउ राख्दै गर्दा भेट्नु अरे, हाम्रो आमा आत्तिएर झन्डै लड्नु, म त अलिक माथि थिएँ, आत्तिँदै हुनुहुन्थ्यो। यही सर्पको होला सायद। पहाडतिर चाहिँ खासमा तराईतिर चाहिँ गोमन कि के भन्छ, गोमन पाउँछ धेरै। हाम्रो यतातिर चाहिँ यता पहाडतिर चाहिँ साँबे साप बेसी पाइन्छ क्या। यो चाहिँ सेतो खालको हुन्छ, यो त यस्तो खालको। यो सर्प यत्रो यत्रो हो क्या खासमा। यसको यो काँचुली हेर्दाखेरि यत्रो कत्ला हेर्नु न, कत्ले माछाको जस्तो कत्ला हुन्छ क्या यसको। यो आमामा यतातिर हेर्नु त यसको पुरा यसले काँचुली फेरिरहेछ हौ। यतातिर बारीतिर त धेरै हुन्छ क्या हाम्रो बारीतिर चाहिँ यो खालको सर्प। अनि हिजो माथि आमाले पनि भेट्नुभएको छ, अनि मलाई बोलाउनु भएर म छिटो आएको, गाडीभित्र मैले चाहिँ पुच्छर मात्रै देखेँ। आमाले चाहिँ यताबाट काट्न थाल्नुभयो, अनि म चाहिँ उताबाट काटेर ल्याउनु पऱ्यो। एउटा चाहिँ एकैपट्टिबाट काट्न सजिलो हुँदैन, अनि म चाहिँ उताबाट काटेर ल्याउँछु, आमाले चाहिँ यताबाट उता काट्दै लानुहुने रे। घाँस त यति दामी छ नि हेर्नु त है, खरुकी घाँस, खरुकी हो नि आमा यो कि के घाँस भन्छ यसलाई? त्यहाँ एउटा बोट त्यहाँ बिचको चाहिँ मरेछ सुन्तला। अनि म चाहिँ
कस्तो राम्रो
4 वर्षको सुन्तला बिरुवा है साथीहरू यो चाहिँ। अझ यसलाई राम्रो स्याहार सुसार पुगेन नि भने जस्तो भएको छैन, अब चाहिँ पुग्छ। तर अब चाहिँ धेरै ज्ञान भयो नि त मलाई सुन्तलालाई कसरी के गर्नुपर्ने रहेछ भनेर, तर पनि अझै विज्ञ चाहिँ भएको छैन, अब गर्दै जानुपर्छ। यो चाहिँ अलिक भर्खर नै त्यति आउँदो रहेछ म जति। अनि यहाँदेखि मुनि चाहिँ यता तल चाहिँ भाइहरूको पनि दामी छ त बिरुवा त, रोपेर चाहिँ त्यत्तिकै छोडिरहेको छ भाइले। अनि मैले यो अलिकति गोडिदिरहेको छु, हेर्नु त हौ, यत्तिको दामी छ क्या भाइहरूको पनि। आएर स्याहार्दा त धेरै राम्रो हुन्थ्यो। अनि अम्बकको बोटहरू हेर्नु यस्तो फल्छ नि पछि यो अम्बकले, आमामामा बब्बाल फलिदिन्छ, खाइ नसक्नुहुन्छ यहाँ त। फेरि मान्छे पनि खासै आइपुग्दैन नि त, त्यही भएर यहाँ त टन्नै हुन्छ अम्बक पनि हाम्रोतिर। अहिले चाहिँ सानो सानो कतिको भयो भने फुल्दै रहेछ क्या भर्खर। यतातिर फुल देख्न सकिन्छ यहाँ, ए यहाँनिर चाहिँ फुल छ है, यो चाहिँ फुल हो साथीहरू। ल अहिले चाहिँ यता खनेर पनि यति बनाइसकेँ मैले चाहिँ यताबाट घाँस पनि काटेको अघि खासमा। अनि आमाले चाहिँ उता काटेर लाँदै हुनुहुन्छ, आमाले चाहिँ अझै खन्न थाल्नु भएको छैन। अघि यतैबाट उताबाट उता जाने भन्नुभएको थियो, फेरि यतै मलाई सघाउनु यहाँसम्म आउनुभयो काट्नु। अनि आमाले ऊ पर काट्दै हुनुहुन्छ अहिले। घाम फेरि बब्बाल लाग्दै गयो क्या एकैछिनमा। पाहाडतिर त फेरि उज्जवल परिरहेको छ, यता हाम्रोमा चाहिँ हेर्नु न है। बिसाइरहेको छु। अनि खनेर चाहिँ मैले यता लेप्राइसकेँ परदेखि। अनि घाँस चाहिँ पर थुपारिरहेको छु, अलिकति चाहिँ माथि बाँधेर पनि राख्नुभएको छ, डिलमा पनि राख्नुभएको छ। अनि ऊ परदेखि मैले चाहिँ खन्दै खन्दै यहाँ लेप्राएँ। अनि आमा चाहिँ घर जानुभएको छ अहिले, आमाको कोदालो चाहिँ यतै छ। पानी पनि अघि ल्याएको चाहिँ मैले खाएँ। अनि आज चाहिँ खनिसक्नु पर्ने हुन्छ, किनभने धेरै भयो नि त अब अस्तिदेखि खन्न स्टार्ट गरेको, फेरि अब बिचमा भ्याइएन पनि। अनि कुनै कुनै बेला मात्र आएर खनेको हामीले चाहिँ माथिल्लो गरादेखि खनेको आज। अनि यहीँसम्म सुन्तलाको बोट, त्यो पर चाहिँ आँपको बोट हो, त्यहाँदेखि उता चाहिँ छैन, सुन्तलाको बोट हो पल्लो छु भनेको। अनि आमाले त्यहाँ घाँस काट्दै गर्दा जानुभयो आमा खाजा खानु पनि। अनि मलाई पनि खाजा यतै ल्याइदिन्छु भनेर जानुभएको छ। आमा एकछिनबाट आउनुहुन्छ ल। अनि एकछिनबाट चाहिँ हामी खनिसक्छौँ साथीहरू। अहिले चाहिँ घाम पनि उहाँ पुगिसक्यो, बादलले खेलिरहेछ, तर पनि तातो हुन्छ क्या यहाँनिर त, पसिनै पसिना हेर्नु न, यहाँनिर पसिना त झरेको झरेको गर्छन्। अनि ए खाजामा चाहिँ अचार पनि छ। अनि यो फर्सीको मुन्टा कि इस्कुसको मुन्टा पो आमा यो?
फर्सीको मन्टन।
खाजा खाएर आउनुभएको आमा चाहिँ। अनि म चाहिँ खाजा खानुपर्ने हुन्छ साथीहरू। यी खाजा चाहिँ यता आइसकेको छ बासी भात। फाइनल्ली हामीले चाहिँ आज खनेर पनि सक्यौँ सुन्तला बारी साथीहरू। अस्तिदेखि यो चाहिँ अस्ति पनि मैले खनेको तपाईँहरूलाई भिडियो देखाएको थिएँ। अनि आज चाहिँ हामीले खनिसक्यौँ। अनि यहाँसम्म चाहिँ खन्यौँ आज। अब यहाँनिर कफीको बिउ मैले तल अर्डर गरेको छु काकालाई। अनि म अलिक पछाडि भ्याएँ भने होइन, अब यो पछाडि सायद खेत रोपे पछाडि हुन्छ कि त्योभन्दा अगाडि हुन्छ थाहा छैन। अब बर्खा चाहिँ मध्य नै हुन लागिसक्यो, त्यही भएर अब अलिक पछाडि नै हुन्छ होला सायद। कफीको बिउहरू पनि लिएर यहाँ बिचबिचमा चाहिँ म लाउने छु। अलिक धेरै ग्याप भएकोमा यो सुन्तलाको बिरुवा अल्लो बोटदेखि पल्लो बोट ग्याप धेरै भएकोमा चाहिँ म लाउँछु, किनभने त्यसमा चाहिँ अलिक पातल हुन्छ नि त, त्यहाँनिर चाहिँ एउटा एउटा गरेर लाउनु पर्ने हुन्छ। अब यो बोटदेखि त्यो बोट निकै टाढा छ नि त, त्यस्तोको चाहिँ साइड साइडमा म कफीको बिउ पनि लाउने भनेर चाहिँ यहाँ कस्तो हुन्छ। माथि लगाएको त अस्ति राम्रै भयो, यसै पल्लो लगाएको। अनि यस्तै भयो आज त। अनि पसिना चाहिँ लास्ट गयो क्या, तर खानु पनि निकै खायो पानी मैले उता छ गिलेनमा, गिलेनको पानी नै आधी भइरहेछ त्यहाँनिर।
ल अहिले चाहिँ स्टाकोट पनि लायो साथीहरू, अघि चाहिँ गर्मी भएर फ्यालिरहेको थिएँ माथिपट्टि। अनि यता मैले खाइ नसकेको खाना पनि यहाँनिर छ अलिकति, यो चाहिँ भरे हाम्रो कालो बिरालोलाई दिनुपर्छ। अनि मैले चलाएको कच्चा आमाले चाहिँ लानुभयो, मेरो कोदाली पनि घाँस लानुपर्ने हुन्छ। यो चाहिँ तुम्माहरूको गाईलाई लगिदिने घाँस चाहिँ सधैँ दही मुही खुवाउँछ नि त गाईले चाहिँ। ल साथीहरू आजको काम चाहिँ यस्तो रह्यो। अनि आमा र मैले चाहिँ आज बाँझो ड्याङ ड्याङ खने मच्यो अनि यस्तै भयो टक्क लाएर आज चाहिँ फाइनल्ली हामीले खनी पनि सकेको छौँ। अनि आजको भ्लग के कस्तो लाग्यो साथीहरू, कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने माया साथ सपोर्ट देखाउन नबिर्सिनु होला भन्दै अर्को भ्लगमा भेट्नेछु चाँडै भन्दै आजको भ्लगबाट बाई बाई गाइज।